सम्पूर्ण भक्तजनमा जय श्री राधे। आज हामी तपाईहरूमाझ हिन्दु धर्ममा महिलाहरूको अपमान छ वा छैन भन्ने विषय लिएर तपाईहरूमा उपस्थित भइसकेका छौँ। विश्वमा देखिने समस्त चेतनशील प्राणी कुनै त कुनै आमाबाट जन्मिन्छ, जसलाई आमा, मम्मी, पोथी, मा, माता जस्ता अनेक शब्दले चिनिन्छ। घर परिवारका सदस्यलाई परस्परमा मेल गराएर राख्नमा घर गृहिणीको अहम भूमिका हुन्छ। नारीलाई धर्मशास्त्र, नीतिशास्त्रहरूले लक्ष्मी र देवीको रूपमा मानेको छ। धेरैजसो देवताको पूजा आराधना एक दिन दुई दिन गरिन्छ भने नवरात्र समयमा 2 वर्ष कन्यादेखि लिएर कुमारी आदि नामले सम्बोधन गर्दै देवीका रूपमा 9 दिनसम्म कन्याको पूजा गरिन्छ भने कुनै पनि कुमारलाई देवता मानेर पूजा गर्ने चलन छैन। तर कन्यालाई साक्षात् नवदुर्गाको रूप भनेर हाम्रा धर्मशास्त्रहरू भागवत, देवी भागवत, मार्कण्डेय पुराण आदि शास्त्र पुराणहरूले बताएका छन्। हाम्रा पूजापाठ, श्राद्ध आदिमा कुमारी कन्यालाई दान दिएमा पनि अत्यधिक पुण्य प्राप्ति हुने कुराले हिन्दु धर्ममा महिलाको स्थान पुरुषको तुलनामा अति उच्च छ। सौभाग्यवती स्त्री साक्षात् लक्ष्मी हुन्। गृहिणी बिना घर होइन। मेरा नारायणका लागि त्यो जङ्गल समान हो। भगवानले यस्तो वचनले नारीको सम्मानमा हिन्दूहरूकोमा कमी होला भनी परिकल्पना पनि गर्न सकिन्न। घरले स्थायित्व पाउनको लागि नारीको अपरिहार्यता छ। घर मात्र नभएर ब्रह्मा, विष्णु, महेश्वर सृष्टि स्थिति प्रलय कार्यको लागि आफ्नो शक्तिको रूप क्रमशः लक्ष्मी, सरस्वती, कालीलाई धारण गर्दछन्। देवी भागवतमा अनेक कथावस्तुमा देवीले छाडेर अन्तर्धान हुँदा त्रिदेव, इन्द्रादि लोकपाल शक्तिहीन भई देवीको शरण पर्नु परेको कथा प्रत्यक्ष प्रमाण छ। भगवानको अर्धनारीश्वर स्वरूपले पनि लोकलाई नारीको महानताको स्पष्ट गराइएको पाइन्छ। महेश्वर शिवभन्दा उमा पार्वती शब्द अगाडि अगाडि लगाएर उमा महेश्वर, कृष्ण शब्दभन्दा अगाडि राधा लगाएर राधाकृष्ण, यसरी सीताराम, श्रीहरि, लक्ष्मीनारायण जस्ता नामको निर्माण भएको छ। जसको अगाडि नारी शक्ति उमा, राधा, सीता, श्री लक्ष्मी जस्ता शब्दको प्रयोग भएको छ। यस विषयमा देवताहरूले नै आफ्नो शक्ति आफ्नी पत्नी भएकाले भक्तले नाम जप्दा सर्वप्रथम आफ्नो पत्नीको नाम लगाएर भजन कीर्तन मनन चिन्तन जप गरेमा संसार सागरबाट मुक्ति हुने वरदान दिएका छन्। त्यसैले राधे कृष्ण राधे कृष्ण अथवा सीताराम सीताराम जस्ता हामीले भजन कीर्तनहरू गर्नुपर्छ। सिद्ध महामन्त्र पनि यिनीहरूलाई भन्न सकिन्छ। हिन्दूहरूका प्रधान देवता भगवान श्रीकृष्णले राधा बिना कृष्ण नै अर्थात् राधा नजपी कृष्णलाई पाउन असम्भव छ भन्नु भएको छ। कृष्णाचार्य नाधिकारो येतो राधार्चनं बिना वैष्णवं सकलैर्तस्मात् कर्तव्यं राधिकार्चनम्। अर्थात् राधाको पूजा बिना श्रीकृष्णको पूजा गर्ने अधिकार छैन। अतः सबैले राधिकाको पूजन अवश्य गर्नुपर्दछ। यसरी समस्त देवता, मनुष्य, यक्ष, किन्नर, नाग आदि सबैमा नारी स्थान सर्वश्रेष्ठ छ। कुनै पनि पुराण वेदादिमा नारीमाथि अवहेलना गरेको पाइँदैन। पुष्पेण अति नताडेत अर्थात् श्रीमतीलाई फुलले पनि नहिर्काउनु यसको अर्थ हो। श्रीमानले श्रीमतीलाई कुट्ने परिकल्पना समेत नगरोस्। जहाँ चाहिँ नारीलाई सम्मान र प्रशंसा गर्ने हिन्दु धर्ममा महिलाको अपमान होला भन्न सकिँदैन। हिन्दूहरूका अधिकांश ठुला देवी देवताहरूमा पनि देवी नै धेरै छन्। लक्ष्मी धनकी माता लक्ष्मी, विद्याकी दाता सरस्वती, नदी गङ्गा देवी, आकाश देवी, सन्तान देवी, वन देवी, पृथ्वी देवी, यी सबै लोक कल्याण गर्ने ममतामयी स्रोत हुन्। निस्वार्थ जगतको पालन गर्ने धन, विद्या, जल, जङ्गल, वृक्ष आदिलाई स्त्रीलिङ्गको प्रयोग गरिएको छ। यसले नारीको महानता र सम्मानलाई बढाएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् भनी भनिएको छ। यस्तो श्रद्धा, सम्मान र पूजा गरिने पद्धति हामी हिन्दूमा मात्र छ। यहाँ नारी अपमानको कुनै गन्ध पाइँदैन। केही अल्पसङ्ख्यकहरूले हिन्दु धर्मलाई महिला हिंसाको कारण बताउने म हिन्दु धर्मको कुनै दोष देख्दिनँ। जसले नारीको अपमान गर्छ त्यो हिन्दु हुन सक्दैन। ती त हिन्दूका नाममा भएका रावण, शुम्भ, निशुम्भ, महिषासुर, रक्तबीज, कंस जसलाई नारीले सीता, दुर्गा, काली, राधा भनेर संसारबाट विदा गर्दै आएका छन्, अब पनि विदा गर्दै रहनेछन्।
धर्ममा नारीहरूको अपमान नरहेको देख्न सक्छौँ। हजुरहरू।